नमस्कार, म एलिजा लामिछाने। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। एक समय लागू औषधको कुलतमा फसेका युवाहरू नै अहिले लागू औषधमा फसेका युवाहरूलाई सुधार्ने अभियानमा लागेका छन्। यो वास्तवमा सुखद र सकारात्मक सन्देश हो। आफूहरूले भोगेको कहाली लाग्दो विगत र बिर्सन लायक अतीतको बारेमा सही ज्ञान दिँदै युवाहरूलाई कुलतबाट जोगाउने उद्देश्य वास्तवमा नै स्वागतयोग्य पक्ष हो। उदयपुरका पूर्व दुर्व्यसनीहरू अहिले एकजुट भएर सुधार केन्द्रकै स्थापना गरी लागू औषधको कुलतमा फसेका भाइहरूलाई त्यसबाट मुक्ति दिलाउन लागि परेका छन्। वास्तवमा भोग्नेले भोगेको विगत नयाँ पुस्तालाई जानकारी गराए धेरै नेपाली युवाहरू यस्तो कहालीबाट बच्न सक्छन् नै। स्वागतयोग्य यो कदमलाई सलाम गर्नै पर्छ। एक रिपोर्ट।
उदयपुर जिल्लामा पछिल्लो समय युवाहरू लागु औषध दुर्व्यसनीको शिकार बन्दै जान थालेपछि सुधार गृह सञ्चालनमा ल्याइएको छ। पूर्व लागु औषध प्रयोगकर्ताहरूबाट उदयपुरमा सुधार गृह सञ्चालनमा ल्याइएको हो। लागु औषध दुर्व्यसनीमा लागेका युवाहरूलाई कुलतबाट छुटाएर समाजमा पुनर्स्थापना गर्नका लागि उदयपुरमै पहिलो पटक त्रियुगा पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याइएको यो पहिलो हो। पूर्व लागु औषध प्रयोगकर्ता समेत रहेका त्रियुगा नगरपालिका 11 का हेमन्त बस्नेतले पछिल्लो समय किशोर उमेरका युवाहरू लागु औषध दुर्व्यसनीको शिकार बन्दै गएको देखेर आफ्नो व्यक्तिगत लगानीमा त्रियुगा नगरपालिका 9 रातमाटेमा सुधार गृह सञ्चालनमा ल्याएका हुन्। लागु औषध दुर्व्यसनीलाई नियन्त्रण गर्नका लागि आफूले व्यक्तिगत लगानीमा सुधार गृह सञ्चालनको तयारी गरेको बताए।
समाप्त त मैले गर्न सक्दिनँ होइन, न्यूनीकरण मात्रै गर्ने हो।
यसमा तपाईँलाई चाहिँ अस्ति आफूले व्यक्तिगत रूपमा सञ्चालन गर्नुभएको छ, अन्य साथ सहयोगहरू चाहिँ कस्तो पाउनु भएको छ?
अहिलेसम्म चाहिँ अब साथ सहयोगमा भन्नाले मैले आर्थिक सहयोग चाहिँ कसैबाट लिएको छैन होइन, मैले आफ्नै आफ्नै ऊबाट गरेको छु। अब भाइहरू हाम्रो रिकभरी एउटा हाम्रो पनि एउटा सञ्जाल छ, त्यो रिकभरीहरू हाम्रो एउटा भाइहरू यहाँ भाइहरू छन्, अरू भाइहरू छन्, उहाँहरूबाट चाहिँ हामीले एउटा सहयोग पाएको छु। अब भोलिको दिनमा उहाँहरूबाट सहयोग पाउँछु भनेर म पनि यस पूर्व चाहिँ लागु औषधमा फसेको मान्छे, अहिले चाहिँ त्यसबाट निस्केको, दलदलबाट निस्केको मान्छे भएको नाताले पीडा मर्महरू बुझेकोले गर्दाखेरि यसलाई चाहिँ अझै राम्रो होस् भन्ने चाहनाले गरेर चाहिँ खोलेको हो।
उदयपुरमा दिनदिनै लागु औषध दुर्व्यसनीका शिकार युवाहरू बढ्दै जाँदा सुधार गृह सञ्चालनको आवश्यकता समेत रहेको सामाजिक अभियन्ता सागर नेपालको भनाइ छ।
लागु औषध सेवनकर्ताहरूको चाहिँ भनौँ न स्टार्टिङ फेज भनेको चाहिँ आजदेखि लगभग 30-35 वर्ष अगाडिदेखि नै थियो हैन। पुनर्स्थापना गर्ने ठाउँहरू अब त्यतिखेर मलाई लाग्छ नेपालमा एउटा मात्रै संस्था थियो होला आश्रा हैन, जुन चाहिँ नेपाल प्रहरीले स्थापना गरेको। के अरे नेपालमा धेरैभन्दा धेरै लागु औषध सेवनकर्ताहरू चाहिँ वृद्धि हुँदै गइसके पछाडि नेपाल सरकारले यसलाई चाहिँ एउटा चिन्ताको विषय बनायो, जसको कारणले गर्दाखेरि आश्रा भन्ने एउटा सुधार केन्द्र स्थापना गर्यो। त्यस पश्चात बिस्तारै बिस्तारै अन्य जिल्लाहरूमा पनि चाहिँ पुनर्स्थापना केन्द्रहरू स्थापना भएको छ। त्यसै गरिकन हामीले लगभग 5-7 वर्ष अगाडिदेखि यस संस्थाका अध्यक्ष हेमन्त बस्नेत लगायत म अनि अन्य साथीहरू भाइहरू छन् होइन, हामीले पनि अब उदयपुर जिल्लामा चाहिँ पुनर्स्थापना केन्द्र स्थापना गर्नुपर्छ। उदयपुर जिल्ला पनि लागु औषधबाट अछुतो रहन सकेको छैन होइन। 14वटा पूर्वाञ्चलको त्यतिखेर तत्कालीन 16वटा जिल्लामध्ये उदयपुर जिल्ला दोस्रो स्थानमा चाहिँ लागु औषध सेवनकर्ताहरूको चाहिँ एउटा सङ्ख्या, एउटा अनुमान पनि गरिएको थियो। अब के गर्ने त, कसरी चाहिँ यहाँका चाहिँ के अरे सेवनकर्ताहरू, लागु औषध सेवनकर्ताहरूलाई चाहिँ पुनर्स्थापित गर्ने, सुधार गर्ने भनेर हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। यहाँ उदयपुर जिल्लाका चाहिँ त्यस्ता सेवन गर्ने सेवनकर्ताहरू हामीले चाहिँ पूर्वको चाहिँ धरान, विराटनगर, झापा लगायत काठमाडौँसम्म पनि हामीले चाहिँ के अरे उपचार गर्न पठाएको छौँ। मैले नै लगभग लगभग 100 जनाभन्दा बढी चाहिँ काउन्सिलिङ गरेर पठाएको छु। त्यो हिसाबले हेर्ने हो भने आर्थिक रूपमा पनि अब त्यसले के गर्न थाल्यो भनेदेखि अलिकति खर्च बढ्न थाल्यो होइन। यहाँबाट चाहिँ जस्तो त्यो ठाउँमा लाँदाखेरि लाँदा ल्याउँदाका खर्चहरू पनि अलिक बढी भएको कारणले गर्दाखेरि अब उदयपुर जिल्लामा पनि हामीले चाहिँ यस्तो पुनर्स्थापना केन्द्र चाहिँ स्थापना गर्नुपर्छ भनेर हाम्रो सरसल्लाह भयो।
अनि बिचमा हामी फेरि त्यतिकै त्यतिकै अलिकति अब के अरे चाहिँ निष्क्रिय रह्यौँ। पछि अब दाइले आफ्नो व्यक्तिगत लगानीमा यो 2 कट्ठा जमिन हो होइन, दाइको आफ्नो नम्बरी जग्गा लगभग लगभग भ्यालुएसन गर्ने हो भने यसको पनि 50-60 लाखभन्दा बढी भ्यालुएसन हुन्छ। त्यस पश्चात यत्रो भवन निर्माण गर्नुभएको छ दाइले आफ्नो गोजीको पैसाले लगभग 50 लाख रुपियाँ लगानी गर्नुभएको छ। भनिसके पछाडि यो जुन ठाउँमा आज हामी बसेर यो कार्यक्रम गर्दैछौँ, जुन ठाउँमा चाहिँ हामी बसेर चाहिँ हामी के अरे चाहिँ एउटा सामाजिक सेवा गर्छौँ भनेर चाहिँ जुन तयारी गर्दैछौँ, त्यसको लगभग लगभग कस्ट मात्रै लगभग 1 करोडभन्दा बढी छ। यो 1 करोडभन्दा बढी कस्ट लगानी गरेर यो संस्था स्थापना भएको छ। यसको एउटै मात्र उद्देश्य भनेको के हो भनेदेखि विशुद्ध सामाजिक सेवा गर्ने होइन। तपाईँ हाम्रो घरभित्र सबैको मलाई लाग्छ लगभग लगभग 60-70% भन्दा बढी घरमा चाहिँ यसको चाहिँ असरहरू हामीले देखेका छौँ होइन। मेरै घरमा पनि त्यो अवस्था छ होइन। लगायत हाम्रो छरछिमेकी देखेर अब धेरै ठाउँहरूमा चाहिँ त्यस्तो खालको चाहिँ अवस्था चाहिँ लागु औषधले चाहिँ पारेका चाहिँ त्यो असरहरू होइन, लागु औषध सेवनकर्ताहरूले गर्दाखेरि घरबार बिग्रेको कारणले गर्दाखेरि अब यो स्थापना भएको छ। अब यो सबै खालका चाहिँ हामीले चाहिँ अतिथिहरू यहाँ हामीले देखेछौँ। यत्रो लगानी गरेर खोलेको एउटा व्यक्तिले निर्माण गरेको कुनै पनि डोनर पनि छैन यहाँ, कुनै विदेशी लगानी पनि छैन, कसैको आर्थिक सरसहयोग पनि छैन, केही पनि छैन कि व्यक्तिगत रूपमा यत्रो ठुलो लगानी गर्नुभएको छ हेमन्त बस्नेत दाइले, यो संस्थाको अध्यक्षले। अब यसलाई कसरी चाहिँ के अरे चाहिँ यसलाई चाहिँ सुचारू गर्ने, कसरी यसलाई चाहिँ जीवित राख्ने भन्ने यहाँहरू सबैको कानमा छ। यहाँहरू सबैले चाहिँ अब चाहिँ आत्मामा चाहिँ साँची राख्नुपर्छ कि हामीले कसरी हुन्छ यो संस्थालाई जीवित राख्ने र यो संस्थालाई चाहिँ सञ्चालन गर्ने। अब त्यसको लागि के गर्न सकिन्छ भनेदेखि यहाँहरूले गर्ने कुराहरू भनेको चाहिँ कम्तीमा चाहिँ आफ्नो छरछिमेकहरूलाई आफ्नो गाउँठाउँमा जाँदाखेरि यस्तो चाहिँ सुधार केन्द्र स्थापना भएको छ, जहाँ चाहिँ जाँड रक्सीदेखि लिएर अन्य चाहिँ ड्रग होइन, अरू औषधि जन्य चाहिँ त्यस्तो लागु पदार्थहरू त्यस्तो सेवन गर्ने मान्छेहरू छन् भने तिनीहरूलाई कम्तीमा म्यासेज यहाँहरूले सूचना सञ्चार गरिदिनु होला होइन, उनीहरूले ताकि यहाँनिर आएर चाहिँ उपचार गर्न पाउन् र पुनर्जीवन पाउँ होइन। पुनर्जीवन पाएको मान्छे म पनि हो, यहाँहरू सबैलाई म अहिले नै भनौँ होइन, आजभन्दा 8 वर्ष अगाडि मैले पनि मलाई उपचार गर्ने दाइ यहीँ हुनुहुन्छ, केशर बर्तौला, लाहाममा नवकिरण भन्ने सुधार केन्द्र स्थापना भएको थियो। जतिखेर गाईघाटमा एकजना वा एकजना दुईजना पहिलो पनि साथी यहीँ हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उहाँलाई देखेर मलाई पनि अब सुधार केन्द्र जानुपर्छ र आफू पनि पुनर्स्थापित हुनुपर्छ भन्ने हिसाबले चाहिँ मतलब मलाई त्यो सेन्स आयो। घर परिवारको पनि सरसल्लाह बमोजिम मलाई उपचार गर्ने दाई यहीँ हुनुहुन्छ, उपचार गर्नुभयो र आज म पुनर्स्थापित भएको छु। मैले धेरै कुराहरू पनि गुमाएको थिएँ होइन, अहिले बिस्तारै बिस्तारै त्यो कुराहरू पाउँदैछु। अब सबै कुराहरू त पाइँदैन पनि होइन, समय भनेको अब कसैको बसमा हुँदैन, जुन समय गयो गयो, अब आउने समयहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्ने प्रयास पनि गरिरहेको छु।
त्रियुगा नगरपालिका वडा नम्बर 9 मा सञ्चालनको तयारीमा रहेको पुनर्स्थापना केन्द्र त्रियुगा नगरपालिका 11 निवासी हेमन्त बस्नेतले आफ्नै जग्गामा व्यक्तिगत लगानीमा भवन निर्माण गरेर पुनर्स्थापना केन्द्र सञ्चालनको तयारी गरेका हुन्। दुर्व्यसनबाट मुक्त भएका बस्नेतले विगतमा दुर्व्यसनीमा लागेर छुटेका युवाहरूको साथ र सक्रियतामा पुनर्स्थापना केन्द्र सञ्चालनको तयारीमा लागेका हुन्। यता स्थानीय तहले पनि युवाहरूलाई लागु औषध मुक्त बनाउनका लागि आफूहरू जति सक्दो सहयोग गर्न तयार रहेको बताएका छन्। त्रियुगा नगरपालिकाका उपप्रमुख देवी कुमारी चौधरीले त्रियुगा नगरपालिका क्षेत्रमा लागु औषध दुर्व्यसनलाई नियन्त्रण गर्नका लागि आफूहरू लागि परेको बताए।
गत वर्षमा चाहिँ अब यो लागु औषध विभिन्न यो युवाहरू दुर्व्यसनमा परेर आफ्नो जीवनदान दिइराख्ने अवस्था भएको हुँदा हामी पनि नगरपालिकाबाट विभिन्न किसिमको वार्षिक योजनाहरूमा युवाहरूलाई कसरी यो लागु औषधबाट मुक्त गर्ने किसिमको रणनीतिहरू हामी त्रियुगा नगरपालिकाबाट पनि ल्याएका छौँ। अब आउने दिनमा यो हामी कडाका साथ त्रियुगा नगरपालिकामा लागू गरेर यहाँका युवाहरूलाई यो लागु औषध मुक्त नगरपालिका बनाउन तत्पर हामी छौँ।
युवा शक्ति दिन प्रतिदिन दुर्व्यसनमा लाग्दा समाजको लागि नै क्षति पुग्ने भएपछि ढिलै भए पनि उदयपुरमा सुधार गृह सञ्चालनमा आउँदा उदयपुरवासी पनि यति बेला खुसी भएका छन्।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा।
स्थानीय तहहरू अहिले विकास निर्माणको कार्यमा दच्चतिच्च बनेर जनताको मन जित्ने प्रयासमा भर मगदुर रूपले लागेका छन्। तर कतिपय स्थानीय तहहरूमा भइरहेको राम्रो कामहरू पनि दलगत स्वार्थको ओझेलमा परेका छन्। यस्तै शिकार बनेको छ अहिले इनरुवामा निर्माणाधीन सुविधा सम्पन्न तथा अपाङ्ग मैत्री बस पार्क पनि। 7 करोड लागतमा 1 बिघा क्षेत्रफलमा निर्माणाधीन बस पार्क अहिले निर्माणको अन्तिम चरणमा छ। निर्माण कम्पनीले बस पार्क इनरुवा नगरपालिकालाई हस्तान्तरण गर्ने तयारीमा पुगेको छ। बस पार्क सञ्चालन पूर्व इनरुवाका सबै सडकहरू कालोपत्रे गरिँदा सडकको शोभा बढ्दो छ भने बस पार्क सञ्चालनमा आएपछि जथाभावी बस रोक्ने र यात्रु ओह्राल्ने तथा चढाउने विकृति पनि बढारिने निश्चित छ। बस पार्कलाई लिएर सामाजिक सञ्जालमा भइरहेको नकारात्मक टिप्पणीले स्थानीयवासीलाई भ्रममा पारे पनि आम इनरुवावासीको मन भने बस पार्क सञ्चालनमा आएपछि पग्लिने अवस्था देखिएको छ। सायदै यसलाई कसैले पनि नकार्न सक्लान्। एक रिपोर्ट।
नराम्रो कामको चियो र चर्चा एक कान दुई कान छिट्टै नै फैलन्छ र भाइरल बन्छ। समाजभित्र भए गरेका कामको मूल्याङ्कन गरिनु र गल्ती औँल्याएर सरोकारवालालाई घचघच्याउनु सच्चा नागरिकको दायित्व त हो, तर त्यसो भन्दैमा भए गरेका राम्रा कामको प्रशंसा र मूल्याङ्कन चाहिँ गर्दै नगर्नु भन्ने विषय उचित पक्कै होइन। इनरुवा नगरपालिकाले पछिल्लो केही समय यता असन्तुष्ट समूहको एकपछि अर्को आरोप झेलिरहेको छ। आफ्नै तर्क र वितर्कबीच सुलिएको चर्चा जति भाइरल छ त्यसको दाँजोमा नगरको पहिचान दिलाउने पूर्वाधार निर्माणको कार्य भने ओझेलमा परेको छ। झन्डै 7 करोड बढीको लागतमा निर्माणाधीन अपाङ्ग मैत्री बस पार्क जुन आम सर्वसाधारणको त्यति चासो र बहसको विषय बन्न सकेको छैन। अव्यवस्थित र साँघुरो बजारका रूपमा हेरिने सुनसरी सदरमुकाम इनरुवा आशातीत विकासमा फड्को मार्न नसकेको नगरका रूपमा हेरिन्छ। स्थानीय तहले निर्वाचित जनप्रतिनिधि पाएपछि विकास निर्माणका कार्यहरू निकै भएका छन्। नगरभित्रका आरोप र प्रत्यारोपको अवस्थालाई थाती राख्ने हो भने पछिल्लो समय निर्माण सम्पन्न इनरुवाको नयाँ बस पार्क नगरवासीका लागि गौरवको विषय बनेर देखा परेको छ। 7 करोडको लागतमा 1 बिघा क्षेत्रफलमा फैलिएको बस पार्कको निर्माण चरणका सबैजसो प्रक्रिया पूरा भइसकेका छन्। सामान्य छिटपुट बाहेकका सबैजसो काम सकेको निर्माण company Kalika construction bus park औपचारिक रूपमा नगरपालिकाको कार्यालयलाई हस्तान्तरणको तयारीमा जुटेको छ। व्यवस्थित बस पार्क अभावमा इनरुवामा सवारीका साधन सडकमा पार्किङ गरिनुका साथै यात्रु बसहरूले पूर्व पश्चिम राजमार्गमै यात्रु चढाउने र उतार्ने गर्दै आएका छन्। इनरुवाको हालको बस पार्क भन्दा अलि भित्र बनाइएको नयाँ बस पार्क फराकिलो र अत्याधुनिक छ। अपाङ्ग मैत्री भवनमा सुरक्षाका हिसाबले सीसी क्यामेरा, होटल, पार्किङ, प्रतीक्षालयका साथै पर्याप्त विद्युत आपूर्तिको व्यवस्था मिलाइएको छ।
चुनौतीहरू त छ। चुनौती के छ भने अब पुरानो बस पार्कलाई नयाँ ठाउँमा लाँदाखेरि त्यहाँ व्यापार व्यवसायको कुरा होला, अन्य कुरा होला, त्यहाँ भएका सबै कुरालाई नगरपालिकाले ग्रहण गरेर सबै कुरोलाई चाहिँ नयाँ बस पार्कमा सञ्चालन गर्ने व्यवस्था हामी मिलाउँदैछौँ। र यसबाट चाहिँ नगरवासीले चाहिँ सोचेको भन्दा बढी सुविधा पाउँछ र व्यवस्थित सहर बन्नलाई यसले मद्दत पुर्याउँछ। र बस पार्कको एरियामा चाहिँ ल्यान्ड पुलिङ लागि गरेको छौँ हामीले र एउटा नयाँ बस्ती, नयाँ सहर बनाउने योजनामा छौँ।
बस पार्क पूर्ण रूपमा तयारी भइसके पनि नगरपालिकाको कार्यालयले भने स्थानीय सरोकारवाला सहित बस व्यवसायी लगायतसँगको छलफल पश्चात मात्र सञ्चालन गरिने जनाएको छ। पूर्व पश्चिम राजमार्ग भएर चल्ने साना तथा ठूला सवारीका लागि अनिवार्य प्रवेश, ट्राफिक सहितको भरपर्दो सुरक्षा बन्दोबस्ती, होटल तथा व्यवसाय सञ्चालन जस्ता विषयको बन्दोबस्तीपछि मात्रै बस पार्क सञ्चालन गरिने इनरुवा नगरपालिकाले जनाएको छ। बस पार्क मात्रै नभएर नगरका धेरैजसो सडक कालोपत्रे भएका छन्। क्रमशः पूर्वाधार विकासको कार्य अघि बढिरहँदा इनरुवा नगर बाहिरी रूपमा चिटिक्क देखिन थालेको छ। भित्री पाटा र नगरभित्रका समस्यालाई सम्बोधन गरेर अघि बढ्ने हो भने पक्कै इनरुवा नगरपालिका जिल्लाको नमुना नगर बन्नेमा दुई मत छैन।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि खोटाङ स्थित टिभी जर्नलिस्ट उत्तम चौलागाई, सुनसरी स्थित टिभी जर्नलिस्ट अमर काफ्ले र उदयपुर स्थित टिभी जर्नलिस्ट विश्वराज तामाङलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।